ज्यू, सम्बोधन त मैले अघि नै गरिसकेँ र पनि कार्यक्रम समापन तथा यो अबको कार्यकालको प्रतिबद्धताको बारेमा जानकारी गराइदिनु भएर जानुभयो। खासमा हाम्रा संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्णको कुराले मेरो ध्यान आकृष्ट भएको छ। उहाँले गर्नुभएको यो देनलाई मैले कहिले पनि बिर्सिने छैन। जुन संस्थालाई यो लेभलसम्म एउटा बिरुवा रोपेर हुर्किँदै गरेको बिरुवालाई गोडमेल गरेर चाहिँ ठुलो बनाउन धेरै मेहनत पर्छ। त्यस्तै गरी 8-10 वर्षको संस्था स्थापना कालदेखि लिएर दर्ता गराउँदै नवीकरण गराउँदै यहाँसम्म ल्याउनु भएको छ। उहाँको सम्मानलाई मैले कहिले पनि भुल्ने छैन, फेरि पनि दोहोऱ्याएँ यो कुरा। र आगामी दिनमा हाम्रो संस्थापक महासचिवज्यूले भनेको जस्तै बजारमा अहिले मलाई नचिन्ने कोही पनि छैन। सबै मोबाइल व्यवसायी साथीहरूले देश विदेशसम्म पुग्नुभएका साथीहरूले पनि चिन्नुहुन्छ। मलाई अहिले झट्ट याद आयो, हाम्रो निवर्तमान संस्थाको उपाध्यक्ष हाम्रो नेक्सस के अरे हाम्रो पल्लो यो एनएसको दाजुलाई एकदम स्मरण गर्न चाहन्छु होइन। उहाँलाई हामीले एउटा महासचिवज्यूकै होटलमा खाना खाएर बिदाई कार्यक्रम गराएको थियौँ, उहाँलाई पनि एकपल्ट सम्झिन चाहेँ। होइन, हामीले अब भुलचुक कार्यक्रम गर्दा नयाँ नयाँ छौँ, केही भुलचुक हुनसक्छ, त्यसमा पनि क्षमा चाहन्छु। प्रोटोकल नमिलेको हुनसक्छ, आगामी दिनमा प्रोटोकल मिलाएर हामीले सम्झनु पर्ने संस्थापक अध्यक्षज्यू जति पनि सम्पूर्ण सम्झिनुपर्ने व्यक्तित्व हुनुहुन्छ, सम्मानित गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ, यो सहकार्य गरेर नै हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। साथै हामीले कार्यक्रमलाई छोटाउनु पर्नेछ, धेरै लामो समय नलिकन। अब मैले गर्ने बजारमा प्रतिबद्धता के हो त, मेरो मुख्य प्रतिबद्धता भन्दै गर्दा सर्टकटमा बुँदागत रूपमा म प्रस्तुत गर्दछु। हामीले पहिला पनि गरेका थियौँ, तैपनि भइसक्यो, पूर्ण रूपमा कार्यान्वयन भएको थिएन। बजारमा सदस्य सङ्ख्या विस्तार गर्दै व्यवसायलाई संस्थामा आबद्ध गराउनेछौँ। जति छुट्नु भएको छ, हुनुभएको भइहाल्नुभयो, रिन्यू गराएर अगाडि बढ्छौँ। कम्पनी तथा व्यवसायीसँग भएको सम्झौता पत्रको अनुगमन गरी कार्यान्वयन अवस्था भनेको यो चाहिँ जुन हामीले सेकेन्ड ह्यान्ड फोन खरिद बिक्री गर्दा सम्झौता पत्र हामीले सार्वजनिक गरेका थियौँ, कति पसलमा पुगेको छ, कति पसलमा कोहीले फोटोकपी गरेर चलाउनु भएको छ कि, यसलाई हामीले अनुगमन गरेर यथाशीघ्र सबै पसलसम्म हामीले पुर्याएर त्यसको लागेको चार्ज उठाएर हामीले कोषलाई पनि मजबुत बनाउनेछौँ भन्न चाहन्छु। र त्यसै गरी साधारण सभा तथा अधिवेशन समयमै हामीले कहिल्यै पनि केन्द्रको अधिवेशन भइसकेपछि क्षेत्रको जिल्लाको हुनु यो प्रोटोकल नमिलेको थियो, धेरै कारणवश भयो, जस्तै जेनजी आन्दोलन, चाहिँ देशको चुनावी माहौल, त्यो कारणले गर्दा पनि हाम्रो हिजो अस्तिको दिनमा ढिला भएको हो। आउँदो दिनमा जस्तो सुकै चुनौती आउँदा पनि हामीले चाहिँ समयमै चाहिँ गर्नुपर्ने महासङ्घको निर्देशन पनि छ, त्यही निर्देशन कार्यतालिकाभित्र रहेर चाहिँ वार्षिक साधारण सभा तथा अधिवेशनहरू सम्पन्न गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। त्यसै गरी हरेक वर्ष जस्तै हामीले गत 2 वर्ष अगाडि पनि हामीले जर्सिङ पौवा रिसोर्टमा चाहिँ पिकनिक कार्यक्रम गरेका थियौँ। त्यो पिकनिक कार्यक्रममा सहभागी हुँदै गर्दा बस दुर्घटना भयो र सामान्य क्षति त भयो, तर त्यो ठाउँमा धेरै अपूर्णीय क्षति भएको अवस्था हुँदा हाम्रो संस्थाको गाडी पल्टिँदै गर्दा त्यस्तो ठुलो मानवीय क्षति हुनबाट जोगियो र हामी त्यहाँदेखि डरायौँ, अब पिकनिक जान के गर्ने कसो गर्ने भनेर हामी पिकनिक कार्यक्रममा पनि पछि सरेका थियौँ। बरु हामीले भ्यालीभित्र नै बरु पार्टी प्यालेसभित्र हुन्छ या सानो सानो रमणीय दृश्यतिर नजिकै यहीँ जगरोल डाँडातिर या यतै आसपास पार्कतिर होटल रिसोर्टतिर भए पनि हामी समय समयमा व्यवसायीहरूसँग चाहिँ भेट्ने कार्यक्रम गर्दै वनभोज कार्यक्रम जस्ता कार्यक्रमहरू पनि समयमै सम्पन्न गर्नेछौँ भन्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्दछु। अब मेम्बरसिपलाई प्रभावकारी बनाउने भनेर हामीले अघि पनि मिटिङमा सानो छलफल चाहिँ भएको छ। इच्छुक हुने सक्रियलाई चाहिँ हामीले उपत्यका मोबाइल व्यवसायी सङ्घको कार्ड दिएर जस्तै महासङ्घले बोलाएको कार्यक्रममा आफ्नो उपत्यका मोबाइल व्यवसायी सङ्घको आइडी कार्ड भिरेर कार्य समिति टिम मात्र नभएर बाहिरी सदस्यलाई नै आइडी कार्ड वितरण गर्ने, लागेको पैसा उहाँहरूबाट नै उपलब्ध गराउने भनेर पनि हाम्रो कार्य समितिमा छलफल भएको छ। यसलाई कार्यान्वयनमै चाहिँ ल्याइसकेको छैन, यो पनि तपाईँहरूलाई अवगत गराएँ होइन। त्यसै गरी अर्को बुँदा रहेको छ मेरो संस्था नवीकरण तथा प्रशासनिक झमेलामा अलिकति रोकिएको थियो। यसमा निवर्तमान अध्यक्षज्यूले अस्ति भएको अधिवेशनबाटै उहाँले प्रतिबद्धता जनाउनु भएको छ। म हर पल हर क्षण तपाईँलाई साथ सपोर्ट गर्ने भन्नुभएको छ, उहाँले नै गर्दै हुनुहुन्छ। यसलाई पनि हामीले यथाशीघ्र गराएर रेगुलर नै यसलाई नवीकरण दर्ता प्रोसेसमा रोक्ने छैनौँ अब आउने कार्यकालमा भन्न यो पनि चाहन्छु। अनि अहिले विश्व बजारमा चिपेस्टको रेट बढेर मैले हिजो पनि हाम्रो कार्यक्रममा उठाएको थिएँ यो कुरा। अब मोबाइलको भाउ बढिराखेको छ, मनोमानी हिसाबमा वाट्सएप ग्रुपमा चाहिँ म्यासेज आएको भरमा चाहिँ मोबाइलको रेट बढिरहेछ। त्यो पनि एउटै मोबाइलमा 5,000, 10,000, 28,000सम्म बढिरहेछ। यो आरडीले मात्र गर्यो कि कम्पनीले मात्र गर्यो कि बरु पत्रकार सम्मेलन गरेर सार्वजनिक गरोस्, हामी त्यो स्वीकार्न तयार छौँ। तर वाट्सएप ग्रुपमा आएको म्यासेजलाई हामीले कार्यान्वयन गरेर जाँदैनौँ। यसको चाहिँ हामीले क्षेत्रबाटै सबैले विरोध गर्दै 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 महासङ्घलाई झकझकाएर महासङ्घको अध्यक्षज्यूले नै हिजो भन्नुभएको छ, यो कुरा हाम्रो सचिवालयमा उठिसकेको छ, चाँडै नै तपाईँको कुरालाई सुनवाई गर्छु भन्नुभएको छ। यसमा पनि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो कार्यकालमा मैले अब गर्ने भनेको दुईटा अब बुँदा छ। एउटा भने हाम्रो व्यवसायभित्र रहेर कतिपय मोबाइल व्यवसायीहरूले मर्मतै गर्न नजान्ने तर फोन खोल्दैन अनि उसले बिगार्दैछ उसले बिगार्दैछ भन्ने प्रविधि छ। यो प्रविधिलाई अन्त्य गर्न सिटिभिटीबाट चाहिँ नेपाल मोबाइल व्यवसायी महासङ्घको थ्रु मार्फतै कार्यक्रमहरू सञ्चालन गरेर सिटिभिटीबाट मान्यता प्राप्त दक्ष टेक्निसियनको प्रमाणपत्र उपलब्ध गराएर मात्र मोबाइल व्यवसाय गर्न अगाडि रिपेयर गर्नलाई अगाडि बढाउनु हुन सम्पूर्ण व्यवसायलाई म प्रतिबद्धता गराउन पनि चाहन्छु। र धेरै समस्या परेको छ बजारमा। विगत 2-3 वर्ष अगाडि म पनि परेँ, जस्तै करको कारणले गर्दा व्यवसायीहरू धेरै पलायन हुनु परेको छ। झन्डै झन्डै मलाई पनि त्यो दिन सम्झिन मन लाग्छ, भन्छ आज बेलुका 4 लाख रुपियाँ के अरे 2 लाख रुपियाँ बुझायो भनेदेखि तेरो चाहिँ यो मिसम्याचमा पर्दैन, यति बुझायो भने हुन्छ। भोलि ठ्याक्कै हेलो चैतको 29 गते चाहिँ थियो, 30 गतेभित्र पैसा हाल्यो भने 2 लाख दिनुपर्छ, 1 गते भयो भने 4 लाख रुपियाँ नतिरिकन सुख छैन भन्ने जस्तो कुरा गर्नुभएको थियो अडिटरले। अब मैले के गर्ने, एक्कासी मैले खोजेर यताउति गरेर 2 लाख रुपियाँ मिसम्याचमा परेर मैले बुझाएँ। त्यस पछाडि अडिटर राखेर व्यवस्थित तरिकाले नै आफ्नो व्यवसाय सञ्चालन गरेको छु। यो
माइक होइन, स्पिकरै गर्नु।
यो हेलो, यो चाहिँ मैले चाहिँ के गर्न चाहेँ भने कर शिक्षा पनि हामीले चाहिँ आफूले व्यक्तिगत रूपमा पनि गर्नु पर्दैन। कर कार्यालयबाट पनि हाम्रो बजेटहरू कर व्यक्तिगत खर्च नगरिकन कर कार्यालयले पनि हामीलाई चाहिँ बजेट विनियोजन गरेको हुन्छ। विगतमा मैले जोरपाटी मिङमा पनि गएर म आफै कर शिक्षा लिएको थिएँ, मलाई जब पऱ्यो त्यस पछाडि। र अब मेरो व्यवसायीहरूलाई चाहिँ कुनै पनि यस्तो करको जानकारी नभएर समस्यामा नपर्नु होला भन्दै मेरो कार्यकालमा मैले कर सचेतनामूलक कार्यक्रमहरू पनि अगाडि ल्याउनेछु भन्दै मेरो अहिले छोटा यी बुँदागत रूपमा जति मैले टिप्पणी गरेर लिएर आएको थिएँ या गरेको थिएँ यसलाई चाहिँ सम्बोधन गर्नेछु भन्दै आजको कार्यक्रम यहीँ नै समापन भएको पनि घोषणा गर्दछु। साथै यहाँ उपस्थित सबैले जस्तो छ हामीले यहाँनिर तयार गरेका छौँ।